राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई गैरकानुनी थुनामा राखिएको जिकिर गर्दै परेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई अन्तिम चरणमा पुगेको छ। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा आज तेस्रो दिनको सुनवाई चलिरहेको छ। मंगलबारदेखि लगातार सुनवाई भइरहेको यो मुद्दामा अस्ति सरकारी वकिल र रविका कानुन व्यवसायीले बहस गरेका थिए। हिजो पनि रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रतिरक्षा गरे। हिजो सुनवाई नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आज सुरुमै जाहेरीकर्ताका तर्फबाट बहस हुनेछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले रविलाई जेलमा राख्नुपर्ने तर्क गर्दै वकालत गर्नेछन्। त्यसपछि वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तले रविको पक्षमा प्रतिरक्षा गर्नेछन्। यो मुद्दामा आजै आदेश आउने सम्भावना छ। रविका तर्फबाट उनकी पत्नी निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको रिट र रवि स्वयंले उच्च अदालतको थुनछेक आदेश विरुद्ध गरेको पुनरावेदनलाई एकै ठाउँमा राखेर बहस भइरहेको छ। रिटकर्ताको माग दाबी बमोजिम अदालतले आदेश गरे सुप्रिम सहकारी घोटालामा दोषी ठहर भई भैरहवा कारागारमा कैद सजाय काटिरहेका रवि लामिछाने छुट्नेछन्। तर अदालतले उच्चको आदेश सदर गरे रवि लामिछानेको जेल यात्रा थप लम्बिने देखिन्छ।